नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन कार्यक्रम धारावाहिक रहनेछ। आजको 35औं सिरिजमा बुद्धबचन त्रिपिटक के हो, यहाँभित्र कति निकायहरू छन्, त्यसलाई के के भनिन्छ भन्ने बारेमा संक्षिप्त जानकारी गराउने प्रयास हुनेछ। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास गरिनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि हेर्न सक्नुहुनेछ। बौद्ध मार्गीहरूको पवित्र ग्रन्थ बुद्धबचन त्रिपिटक के हो, यसबारेमा सबै बौद्ध मार्गीहरू जानकार हुनुपर्छ। कुनै पनि अबौद्धले बुद्धबचन त्रिपिटक भनेको के हो भनेर सोधेको खण्डमा खै के हो के हो भनेर टाउको कनाएर ङिच दाँत देखाउने काम बौद्ध मार्गीहरूको लागि लज्जाको विषय हुन्छ। त्यसैले सबै बौद्ध मार्गीहरूको जानकारीको लागि यस परिच्छेदमा संक्षिप्त जानकारी गराउने प्रयास गरिएको छ। कुनै पनि अबौद्धले बुद्धबचन त्रिपिटक भनेको के हो भनेर सोधेको खण्डमा कमसे कम उनलाई चित्त बुझ्ने किसिमले भन्न नसके पनि 2-4 मिनटसम्म खर्र भन्न सक्नुपर्छ, उनलाई जानकारी दिन सक्नुपर्छ। यो काम प्रत्येक बौद्ध मार्गीहरूको दायित्व हो। तपाईले पनि यति काम गर्न सक्यो भने बुद्ध धर्मप्रति एउटा गृहस्थीको निष्ठा पूर्ण भएको मानिनेछ। तर तपाईले मात्र यति गरेर पुग्दैन। तपाईको आफ्नो परिवार, छरछिमेक, इष्टमित्र, नातागोता, कुलकुटुम्बहरू र साथीभाइहरू सबैलाई यसबारेमा संक्षिप्त जानकारी गराउनु पर्छ। अनि मात्र तपाईको बुद्ध धर्मप्रतिको निष्ठा र कर्तव्य पूर्ण भएको मानिनेछ। हामी बौद्ध मार्गीहरू भएकोमा गर्व महसुस गर्नुपर्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने बुद्ध वचन भनेको सत्य वचन हो, सत्य वचन भनेको समय सापेक्ष हो, त्रिपिटक भनेको तीन पिटक हो, जसमा सूत्र पिटक, अभिधम्म पिटक र विनय पिटक रहेका छन्। सूत्र पिटकमा चारवटा निकायहरू छन्। निकाय भनेको खण्ड, ग्रन्थ वा भोल्युम हो। जस्तै 1 दिद्ध निकाय। दिद्ध निकायमा 34वटा सूत्रहरू छन्। 2 मज्झिम निकाय। मज्झिम निकायमा 152वटा सूत्रहरू छन्। 3 संयुक्त निकाय। संयुक्त निकायमा 7762 सूत्रहरू छन्। 4 अङ्गुत्तर निकाय। अङ्गुत्तर निकायमा 8557 सूत्रहरू छन्। 5 खुद्दक निकाय। खुद्दक निकायमा 17वटा ग्रन्थहरू छन्। सूत्र पिटकमा जम्मा 16,505 सूत्रहरू छन्। ती सूत्रहरू मानव समुदायको कल्याण र वृद्धि विकासका लागि अत्यन्तै उपयोगी रहेका छन्। यसलाई दैनिक जीवनमा अभ्यास गर्न सकेमा सुख, शान्ति, समृद्धि प्राप्त गरी यसै जीवनमा निर्वाण प्राप्त गर्न सकिन्छ। यसमा कुनै शङ्का नगर्नु। 1 खुद्दक निकायमा खुद्दक पाठ पाली, धम्मपद, उदान, इतिवत्तु, सुत्त निपात, विमानवत्तु, पेतवत्तु, थेरगाथा, थेरीगाथा, जातक कथा, महानिर्देश, चुल्ल निर्देश, पटिसम्मिद्धमग्ग, उपदान, बुद्ध जीवनी, चर्य पिटक गरी 16वटा ग्रन्थहरू रहेका छन्। 2 अभिधम्म पिटक। अभिधम्म पिटकमा धम्म सङ्गिनी पाली, विभङ्ग पाली, धातुकथा पाली, पुग्ग पलञ्च पाली, कथावत्तु पाली, यमक पाली र पठान पाली गरी 7वटा ग्रन्थहरू रहेका छन्। 3 विनय पिटकमा पार्जिका पाली, पचित्तीय पाली, महावग्ग पाली, चुलवग्ग पाली र परिवार पाली गरी 5वटा ग्रन्थहरू रहेका छन्। 4 बुद्धिज्म डिजिटल लाइब्रेरी BDL इन्कले मूल पाली भाषा, संस्कृत, हिन्दी, सम्बौट र अङ्ग्रेजी भाषाबाट BDL scholar.
समूहले सरल नेपाली भाषामा सार अनुवाद गरेको बीडीएल ग्रन्थहरू निम्नानुसार रहेका छन्। यो सबै ग्रन्थहरू बीडीएलको आधिकारिक वेबसाइटमा पनि उपलब्ध रहेका छन्। फुर्सद मिलाएर हेर्न सक्नुहुनेछ। हालसम्म अनुवाद गरेका 12वटा ग्रन्थहरू छन्। यसमध्ये 8वटा ग्रन्थहरू प्रकाशन पनि भइसकेका छन्। 1. बीडीएल ग्रन्थ बुद्ध जीवनी। 2. बीडीएल ग्रन्थ धम्मपद। 3. बीडीएल ग्रन्थ दैनिक पूजा प्रार्थना। 4. बीडीएल ग्रन्थ गुरुङ बुद्धिज्म। 5. बीडीएल ग्रन्थ सूत्र सङ्ग्रह। 6. बीडीएल ग्रन्थ जातक सङ्ग्रह। 7. बीडीएल ग्रन्थ प्रज्ञापारमिता। 8. बीडीएल ग्रन्थ दशपारमिता। 9. बीडीएल ग्रन्थ पुनर्जन्म बौद्ध साहित्य। 10. बीडीएल ग्रन्थ बुद्धवचन। 11. बीडीएल ग्रन्थ बीडीएल परिचय। 12. बीडीएल ग्रन्थ पाली नेपाली शब्दकोश। उपरोक्त ग्रन्थहरू क्रमशः प्रकाशन हुँदैछ। कुन चाहिँ ग्रन्थ कुन ठाउँमा उपलब्ध छ भन्ने कुरा www.buddhismlibrary.org मा सर्च गरेर जानकारी लिन सक्नुहुनेछ। त्रिपिटकमा सर्वप्रथम सूत्रपिटकलाई लिइन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने सूत्र भनेको के हो? साधारण बोलीचालीको भाषामा भन्नुपर्दा सूत्र भनेको माला हो, अर्थात् फुलका थुप्रै थुङ्गोहरूको एउटा सङ्ग्रह हो जसलाई माला भनिन्छ। तथागत गौतम बुद्धले प्राप्त गरेपछि 45 वर्षसम्म निरन्तर रूपमा धर्मदेशना गर्नुभयो। यसरी धर्मदेशना गर्दा एक पटकमा 15 मिनटभन्दा बढी समय देशना गर्नु भएन। अरू भिक्षुहरूलाई पनि त्यही समयलाई मापदण्ड गर्न निर्देशन गरिएको छ, किनभने एकै पटकमा लामो समय धर्मदेशना भयो भने श्रावकहरू, उपासकहरू र उपासिकाहरू र कुलपुत्रहरू र कुलपुत्रीहरूले राम्ररी बुझ्न सक्दैनन्। बुझ्न नसकेपछि त्यो धर्म देशनाको कुनै अर्थ र औचित्य रहँदैन, बुद्धको मान्यता रहेको छ। तथागत बुद्धले एउटै विषयमा विभिन्न समय र स्थानमा विभिन्न व्यक्तिलाई फरक फरक प्रसङ्गमा त्यही विषयमा धर्मदेशना गर्नुभएको थियो। त्यही धर्म देशनालाई सङ्कलन गरी मसिनोसँग केलाएर एउटै मालामा उनिएको हुनाले त्यसलाई सूत्र भनिएको हो। अर्को अर्थमा बुझ्ने हो भने सूत्र भनेको फर्मुला हो वा चाबी वा माला हो, जसको माध्यमबाट बुद्ध दर्शनको महत्त्वपूर्ण देशनाहरूलाई सजिलैसँग बुझ्न सकिन्छ। सूत्रपिटकमा 5वटा निकायहरू छन्। निकाय भनेको खण्ड, ग्रन्थ वा भोल्युम हो, जसलाई दिव्य निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय, मज्झिम निकाय र खुद्दक निकाय भन्दछन्। सूत्रपिटकमा 16,505 सूत्रहरू समावेश गरिएका छन्। त्यसमध्ये 80वटा सूत्रहरू दैनिक जीवनमा प्रचलनमा आउने गर्दछन्। त्रिपिटकमा सानो ठुलो गरी 33वटा ग्रन्थहरू रहेका छन्। यसै गरी अभिधम्म पिटकमा बुद्ध वचनहरू र विनय पिटकमा विनय कानुनका कुराहरू राखिएका छन्। त्रिपिटकभित्र सूत्र, मन्त्र र तन्त्रहरू समावेश गरिएका छन्। ती सबैलाई एकसाथ साधना गर्न सकेमा योग बल वा ऋद्धिबल प्राप्त गर्न सकिन्छ भन्ने विश्वास रहेको छ। ऋद्धिबल प्राप्त गरेका योगीहरू आकाश मार्गबाट पनि उड्न सक्छन् भन्ने विश्वास रहेको छ। बुद्धबचन त्रिपिटकको संक्षिप्त जानकारी यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? प्रथम पटक नियमित कसरी सुन्नुभएको छ? त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरू सहित like, share, comment and subscribe पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।